माइक तान्न उहाँले नै हो। 1000-1500 महासमितिको सदस्य फ्लोरमा छन्।
तपाईँले ख्याल गर्नुभएको छ त्यसपछि काङ्ग्रेसको कति बेइज्जत भयो बाहिर।
अब त्यो त हेर्नुहोस्, एउटा पार्टीको
महासमितिमा यो केन्द्रीय लेभलका दुईटा नेताको बिचमा माइक तानातान हुन्छ भने काङ्ग्रेसले कति हानि भयो होला हेर्नु।
सुन्नुहोस् न, एउटा जिल्लाको सभापतिले सिँगै फ्लोरलाई शान्त गर्दैछ,
आफ्नै पार्टीभित्रको भद्रगोल अवस्था मिलाउन नसक्ने काङ्ग्रेसले देश मिलाउँछु भन्ने ग्यारेन्टी के भयो जगदीशजी?
मिलाउँछ।
कसरी मिलाउँछ?
सुन्नुहोस्, एउटा चिज के छ भन्ने हो
पार्टीको एउटा भद्रगोल अवस्था मिलाउन सकेको छैन। शेरबहादुर देउवामाथि किन यसरी खन्या क्या तपाईँहरू?
होइन, म
आए के भयो त नि? आउनुहुन्छ भने उहाँले आफ्नो छुट्टै गुट निर्माण गरेर आफूले जितेर आउनुहुन्छ भने त आउनु दिनु पऱ्यो नि त, निषेध त गर्नु भएन नि त।
सुन्नु न, सुन्नुहोस् न, मलाई
सर्वाधिक चासोको विषय रामशरण महत र अर्जुन नरसिंह केसी भन्ने नुवाकोटका जहिले पनि अपोजिट पोल हुन्, एउटै ध्रुवमा कहिल्यै थिएनन्। अहिले एकाएक उहाँहरूको सम्बन्ध एकदमै राम्रो भइरहेछ भन्छ नि, यो के हो?
हो
तपाईँहरूले बनाएको हो कि उहाँहरू आफै बुझेर गरे हो कि?
होइन। अब अहिले तपाईँले भने जस्तो रेल ल्याउने, रेल कति सय वर्षपछि ल्याउने केपी शर्मा ओलीले? जनतालाई अहिले रेल, जहाज, जलमार्गको लागि जहाज, रेल होइन। अहिले हरेक जनतालाई हरेक घर घरमा खानेपानी चाहिएको छ, सिँचाइ चाहिएको छ, बाटो चाहिएको छ।
अनि विकासको बाधा त काङ्ग्रेसै रहेछ नि, रेल ल्याउन नदिने।
सुन्नुहोस्, सबभन्दा पहिलो प्राथमिकता हरेक घरमा बाटो चाहिएको छ। प्रत्येक 77 जिल्लाको सदरमुकाममा त गाउँपालिका स्तरीय सदरमुकाममा कालो पत्थर गर्ने
अनि काङ्ग्रेसले के गर्यो, किन नगरे त पहिला?
काङ्ग्रेस
पनि पञ्चायतकालमा बनेका भवनमा मन्त्रालय छन्, खै काङ्ग्रेसले एउटा मन्त्रालय भवन बनाउन सकेन।
होइन। भवन त हेर्नु न,
सुन्नुहोस्, अहिले पनि बिआइसिसीमा हरेक महिना भाडा तिर्छ संसदले, त्यही ठाउँबाट प्रधानमन्त्री रेलको कुरा गर्नुहुन्छ भने के गर्यो काङ्ग्रेसले भने क्या? खै एउटा संसदको भवन छैन,
होइन, सुन्नुहोस् न, पाए त्यही एउटा देशको प्रधानमन्त्रीले फ्लोरमा दर्शक छन् कसरी हाँस्छन् भनेर बोल्ने होइन क्या। रियालिटी के हो, वास्तविकता त बोल्नु पर्यो नि। उहाँले मञ्चमा जानुहुन्छ, 10 जनालाई हँसाउनका लागि के बोल्नुहुन्छ, त्यही बोलीले देश विकास र उन्नति समृद्धि हुँदैन।
के पनि गर्नु भएन केपी ओलीले।
के गर्नु भएको छ त नेताहरू, अहिलेका मन्त्रीहरू, उनीहरू जनताको सेवा, जनताको विकास निर्माणको गतिलाई चुस्तता दुरुस्त राख्नका लागि भन्दा पनि कहाँबाट पैसा असुल उपयोग हुन सक्छ, त्यो पैसा असुल उपयोग हुने ठाउँको खोजीमा हुनुहुन्छ।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला सूत्र टिभीको सूत्र बहसमा हुनुहुन्छ। आजको सूत्र बहसमा हामी नेपालको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसभित्र गएको निर्वाचनदेखि देखिएको विवाद, काङ्ग्रेस पार्टी खुम्चिएको कारण नेतृत्वको आलोचना घट्नुको साटो झन बढ्दो छ। काङ्ग्रेसमा पार्टी सभापति शेरबहादुर देउवाले विधान विपरीत काम गरेको, पार्टीमा आफू विरुद्ध बोल्ने र आफ्नो आवाजभन्दा फरक आवाज उठाउनेहरूलाई कर्नरमा पुर्याएको, भित्तैमा पुर्याएको कुराहरू यता कता नसुनिएका होइनन् र ती आइरहेका पनि छन्, सुनिएका पनि छन्, स्वयं पार्टीभित्रका नेताहरूले पनि बेला बेलामा बोल्ने गर्छन्। यसअघि पनि नेपाली काङ्ग्रेसका बहुमत पार्टी सभापतिहरूले छुट्टै भेला गरे र त्यो भेलाको निष्कर्ष पार्टी सभापति देउवालाई पनि पुर्याए, सुन्याए, तर देउवाले त्यो कुरा सुनेनन्। र अहिले पनि पछिल्लो समयमा नेपाली काङ्ग्रेसका 61 जिल्लाका पार्टी सभापतिहरू पार्टी सभापति देउवा विरुद्ध उत्रिएका छन्। यानि कि देउवा विरुद्ध भन्नुभन्दा पनि देउवाको कार्यशैली विरुद्ध उत्रिएका छन्। यसमा उत्रिनेमा उति बेला र यति बेला त्यसको नेतृत्वमा र चर्चामा छन् नुवाकोट जिल्ला काङ्ग्रेस पार्टी सभापति जगदीश्वर नरसिंह केसी। उति बेलाको भेलाको पनि उनैले नेतृत्व गरे र यति बेला पनि उनकै अग्रसरतामा नेपाली काङ्ग्रेसका पार्टी सभापतिहरू नेतृत्व नै परिवर्तन गर्नुपर्छ भनेर लागेका छन्। के हो त नेपाली काङ्ग्रेसका पार्टी सभापतिहरूको माग? केन्द्रीय समितिले केही दिन अघि मात्र गरेको सर्वसम्मत निर्णय उनीहरूलाई स्वीकार्य छ या छैन? यही विषयमा छलफल गर्न म नुवाकोट जिल्ला नेपाली काङ्ग्रेसका सभापति एवं नेपाली काङ्ग्रेसका जुझारु नेता जगदीश्वर नरसिंह केसीसँग कुरा गर्दैछु। सर्वप्रथम आजको कार्यक्रममा म उनै नेता केसीलाई स्वागत गर्छु। जगदीश्वरजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ नेपाली काङ्ग्रेसभित्र 77 जिल्लाका पार्टी सभापतिहरूमध्ये अलि बढी चर्चामा हुनुहुन्छ, त्यो पनि पार्टी सभापति शेरबहादुर देउवाको विरोध गरेर। फेरि पनि तपाईँले हिजोदेखि चाहिँ नि नेपाली काङ्ग्रेसका 61 जिल्ला सभापतिहरूको छुट्टै भेला बोलाउनु भयो, आह्वान गर्नुभयो तपाईँको नेतृत्वमा। खासमा के हो जगदीश्वरजी, यो शेरबहादुर देउवा विरुद्ध तपाईँहरू यसरी उत्रिनुको कारण?
अब हामी नेपाली कङ्ग्रेसको पार्टी सभापतिको विरुद्धमा उत्रेका होइनौँ। हामी हाम्रो पार्टीको सभापति भनेको हाम्रो नेतृत्व हो र नेतृत्वलाई सफलताको सिँढीमा पुर्यायो भने नेपाली कङ्ग्रेस पनि उच्च स्थानमा पुर्याउन सकिन्छ, पुग्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। कहिलेकाहीँ पार्टीको नेतृत्वले गरेका यदा कदा भएका कमी कमजोरीहरूलाई हामी जिल्लाका सभापतिहरूले आवाज उठाउने, आफ्ना कुरा सभापतिज्यू मार्फत केन्द्रीय समिति र सभापतिज्यूलाई व्यक्त गर्ने, सुझाव दिने, सल्लाह दिने काम हो हाम्रो। हामीले त्यसरी सभापतिज्यूको विरुद्धमा भनेर विरुद्धमै पनि होइन। अब आउने नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन छिटै एक वर्षभित्रमा अब हुन्छ। अब हुने 14औं महाधिवेशनपछि अब यही अहिलेको अवस्थाको नेतृत्व यही ढङ्गले जाने हो भने यो नेपाली कङ्ग्रेस पार्टी अझै योभन्दा पनि कमजोर र गतिहीन बन्छ। त्यसले गर्दा यो पार्टीलाई गतिशील बनाउनको लागि पनि हामीले 14औं महाधिवेशन खोजी र त्यसपछिको नेतृत्व परिवर्तन आवश्यकता छ भन्ने हाम्रो।
जगदीश्वरजी, ठीक छ ठिक छ ठिक छ, सुन्नुहोस्, तपाईँले अघि एउटा कुरा गर्नुभयो, मलाई त्यो कुरा मैले नोट गरेँ। पार्टीको नेतृत्वलाई अझ बढी सबल बनाउनलाई हाम्रो प्रयास हो भन्नुभयो। अनि पार्टीको नेतृत्वले गरेको काममा समर्थन नगर्ने, पार्टी सभापति त्यसरी निर्वाचित भएर बहुमत पाएर आएको हो नि त शेरबहादुर देउवा, उहाँले आफूले काम गर्न खोज्दाखेरि तपाईँहरू किन त्यहाँ चाहिँ बाधक बनिरहेको भने के?
सुन्नुहोस् न,
खै त जिल्ला सभापतिहरूको समर्थन?
राम्रो काम गर्न नेतृत्वले खोज्यो भने हाम्रो जुनसुकै ठाउँमा पनि समर्थन छ। अहिले भर्खरै नेपाली कङ्ग्रेसले जागरण अभियानको प्रारम्भ गर्यो एक महिने 77 जिल्ला सभापतिहरूले पार्टी केन्द्रीय समितिको निर्देशनलाई अक्षरश पालना गरेर आफ्नो आफ्नो जिल्लामा एक महिनासम्म केन्द्रीय परिपत्र केन्द्रीय प्रतिनिधिको साथमा बसेर हामीले पार्टीको नेतृत्वलाई का साथ काम गर्यो। त्यसकारण असहयोग भने त कहाँ असहयोग भन्ने नै छैन। असहयोग होइन, हामी सहयोग गर्छौँ।
अनि छुट्टा छुट्टै यसरी सभापतिहरूको छुट्टै भेला बोलाइदिने, अनि त्यो भेलामा पार्टी सभापतिलाई बोलाउनुहोस् न त, किन नबोलाएको त पार्टी सभापतिलाई?
सुन्नुहोस् न, हामी जिल्ला सभापतिहरूले पहिला हेटौँडामा राष्ट्रिय सम्मेलन गऱ्यौँ, पार्टीले नै अर्गनाइज गर्यो।
त्यो त पार्टीले नै अर्गनाइज गर्यो,
हामीले पार्टीलाई नै प्रेसर गऱ्यौँ कि पार्टीको देशभरको जिल्ला सभापतिको राष्ट्रिय भेला बोलाउनुहोस् भनेर।
निष्कर्ष केही आएन त्यहाँबाट।
हामीले केही विषयवस्तुहरू निष्कर्ष 21 बुँदे घोषणापत्र जारी गऱ्यौँ, पार्टीलाई सुझावको रूपमा दियौँ। तर पार्टीले हामीले दिएको सुझावलाई कति स्वीकार्यो, कति त्यसलाई सार्थकता दिनको लागि अगाडि बढायो, त्यो आफ्नो ठाउँमा छ। तर हामीले पार्टी गतिशील बनोस्, स्थानीय चुनावदेखि सङ्घीय निर्वाचनसम्मको जुन पार्टी इतिहासमै सबैभन्दा कमजोर अवस्थामा छ, त्यो इतिहासमै कमजोर अवस्थामा रहेको काङ्ग्रेसलाई पुनरावृद्धि गर्दै फेरि सशक्त रूपले अगाडि बढाउनुपर्छ भन्ने हाम्रो धारणा हो।
अनि होइन सुन्नु न, इतिहासमै कमजोर भएको काङ्ग्रेस तपाईँले भन्नुभयो ठिक छ, काङ्ग्रेस कमजोर भएकै छ, तर शेरबहादुर देउवाको कारणले त होइन नि त। शेरबहादुर देउवाले आफू लडेको ठाउँबाट चुनाव जित्नुभयो, तपाईँहरू आफू चुनाव हार्ने, रामशरण महतले नुवाकोटबाट चुनाव हार्ने, अर्जुन नरसिंह केसीले नुवाकोटबाट चुनाव हार्ने, अनि दोष जति शेरबहादुर देउवालाई लाउने तपाईँहरू।
सुन्नुहोस् न, हामीले दोष शेरबहादुर देउबा पार्टी सभापतिलाई मात्रै दोष दिए होइनौँ, सबैले त्यसको दोषको भागीदार सबै बन्नुपर्छ।
अनि खै त अनि पार्टीले हार्दा किन दोष दिएको त देउवालाई?
हैसियतका अनुसार पार्टीको नेतृत्वले सबभन्दा बढी त्यो परिणामको जिम्मेवारी लिनुपर्छ। जस्तो तपाईँ धेरै टाढा नजानुहोस्, भर्खरै मात्रै भारतमा यत्रो आम निर्वाचन सम्पन्न भयो, काङ्ग्रेस आई पराजित भयो। काङ्ग्रेस आईको अध्यक्षले नैतिकताका आधारमा राजीनामा दिएर उहाँले पद परित्याग गर्नुभयो। त्यसकारण कहिलेकाहीँ पार्टी कमजोर भएर आफ्नो नेतृत्वमा पार्टी सबैभन्दा कमजोर भएको अवस्थामा नेतृत्वले राजीनामै नदिए पनि नैतिकताका दृष्टिकोणले केही न केही त्यसको सम्पूर्ण जिम्मेवारी चाहिँ नेतृत्व केन्द्रको सभापतिको हैसियतले मेरो हो र यसमा हामी दामासाईमा गच्छे गच्छे सबैको हो।
होइन ठिक छ त,
वरिष्ठ नेताको पनि छ, महामन्त्रीको पनि छ, भागभन्डामा जो संसदीय बोर्डमा बसेर भागभन्डा गर्नेहरूको पनि छ, संसदीय बोर्डमा बस्नेहरूको पनि होला, सबैको छ त।
ठिक छ, तपाईँले भन्नुभयो शेरबहादुर देउवाले के गरिदिनु पर्यो त तपाईँहरूले चित्त बुझाउने? गरिरहनु भएको छ त, पार्टी सङ्गठनको काम गरिराख्नु भएको छ, सरकारको विरुद्ध लागिराख्नु भएको छ, केपी ओली विरुद्ध शेरबहादुर देउवा बोलिरहनु भएको छ, तपाईँहरू शेरबहादुर देउवा विरुद्ध बोल्नुहुन्छ फेरि।
छैन होइन, सुन्नुहोस्, अहिले मेरो पार्टीको सभापतिले केपी ओलीको विरुद्धमा बोल्ने कुरो, कसको विरुद्धमा खनिने कुरो गौण विषय हो।
अहिले नेपाली कङ्ग्रेसले सङ्घीय स्थानीय चुनाव सकियो, सङ्घीय संसदको चुनाव सकियो, 2 वर्ष लगभग 19-20 महिना भयो केपी शर्मा ओलीको सरकार आएको। यो 19 महिनाको बिचमा धारावाहिक रूपमा भएका भ्रष्टाचारका विषयमा मात्रै काङ्ग्रेसले बुलन्द आवाज उठाउने हो भने संसदभित्र, संसद बाहिर, सडकमा, संसदमा अहिले यत्रो ठुलो जग्गा बालुवाटार जग्गाको कुरो छ, अरबौँ अरब जग्गाको विषय छ, बुढी गण्डकीको यत्रो ठुलो अनियमितताको कुरो छ, एनसिएल काण्डकोमा भएको भ्रष्टाचारको कुरो छ, वाइट बडी खरिद काण्डमा 6 अरबभन्दा ठुलो भ्रष्टाचार भएको इस्यु उठेको छ, 35 किलो सुन काण्ड कहाँ पुग्यो?
यहीँनिर नि केसीजी, यहीँनिर नि म तपाईँलाई यहीँनिर रोकेँ। तपाईँले एकदम राम्रो जेन्युन कुरा ल्याउनु भयो, काङ्ग्रेसले यो कुरा उठाउनै सकेन, संसदमा सशक्त प्रमुख प्रतिपक्ष भूमिका खेल्नै सकेन भन्ने तपाईँले सङ्केत गर्नुभयो। यसमा म एकदमै तपाईँसँग सहमत छु। कुरो कहाँनिर सहमत छैन भने जस्तो तपाईँको पार्टी सभापति शेरबहादुर देउवाले वाइट बडीको कुरा उठाउनु भयो संसदमा, सुन्नुहोस्, संसदमा उठाउनु भयो, बुलन्द तरिकाले उठाउनु भयो, आएको थियो। तर त्यसको एक दुई दिनपछि सञ्चार माध्यममा के आयो भने शेरबहादुर देउवा पनि जोडिएका छन् भन्ने कुरा आइसकेपछि त काङ्ग्रेसको मुख त बन्द भयो नि त।
होइन होइन होइन, मेरो पार्टीको सभापति स्वयंले संसदभित्र वाइट बडी काण्डमा जो जो मुछिएका छन् कारवाही गर, म छु भने मलाई पनि गर भनेर संसदमा बोलिसकेपछि उहाँले उहाँमाथि फेरि उनीहरू कारवाही गर्न नसक्ने सत्तापक्ष अनि दोष किन मिल्नु, सत्तापक्षले कारवाही गरे भइहाल्यो नि।
किन त, किन नसके होला? मिलेर हो दुई सबै, किन नसके त शेरबहादुर देउवालाई कारवाही? माया गरेर हो?
होइन, शेरबहादुर देउवाले गरे भएन कारवाही गर्नु, शेरबहादुर देउवाले गरेका चिज नै कारवाही गर्ने हो, उहाँले नगरेका चिजलाई त कारवाही गर्न पाइएन।
अनि किन आरोप लाग्छ त? अनि बालुवाटारको कुरो आयो, बालुवाटारमा पनि काङ्ग्रेसले सशक्त आवाज उठायो, ठिक छ, सदनमा नउठाउला, यदा कदा नेताहरूले उठाए, काङ्ग्रेसका फोरमहरूमा उठे आवाज।
अब हो
तर जब विजय गच्छदारको नाम आयो, जब फेरि शेरबहादुर देउवाकै नाम आयो, कृष्णप्रसाद भट्टराईदेखि नाम आइसकेपछि त काङ्ग्रेस त फेरि गुपचुप भयो नि त केसीजी।
होइन, हेर्नुहोस्, किसुनजीको नाम यहाँ जहाँ जसले ल्याउन खोज्छ त्यो सबैभन्दा त्यो गलत कुरो हो। किसुनजीको नाम कसैले काहीँ ल्याउने कुरो पनि छैन र उहाँले कहिले पनि तपाईँले देख्नु भएको छ, जहाँबाट सुगाईले बोकेको बालुवाटार चिर्नुभयो, सुगाईको छाता बोकेर फर्किनु भयो, इतिहास बोकेको नाम सन्त नेता कृष्णप्रसाद भट्टराईको नाम कसैले ल्याउनुमा उहाँले नीतिगत रूपले त्यो बेलामा 2017 सालपछि जो सुवर्ण शमशेरको जमिन सर्वस्व हरणसहित उहाँलाई जेल हालिएको थियो, निर्णय भएको थियो, त्यसलाई केही न केही सिम्बोलिक रूपमा फिर्ता गर्नुपर्छ भन्ने कुरोको निर्णयसम्म उहाँको क्याबिनेटमा 2047 48 साल 47 सालतिर भएको छ।
तर नाम त ल्याए त होइन।
बाँकी अरू केही उहाँको विषयमा कसैले प्रश्न उठाउनु ठाउँ छैन। बाँकी जसका नाम आछन्, नाम आएका मान्छेले काहीँ कुनै केसमा यति ठुलो धेरै भ्रष्टाचारका केसहरू छन्, नाम मुछिएका छन् भने म तपाईँको अनलाइन टेलिभिजन मार्फत भन्न चाहन्छु, जो सुकै होस्, त्यो नेपाली कङ्ग्रेस भएर छाड, अरू पार्टीको भए कारबाही गर्यो भन्ने पक्षमा होइन। नेपाली कङ्ग्रेसकै पनि कोही कसैले भ्रष्टाचार गरेको छ, अनियमितता गरेको छ, बदमासी गरेको छ भने त्यसलाई पनि कारबाही गर।
ल ठिक छ, तपाईँले भन्नुभयो। अब हामी अघि नै फर्क्यौँ। एकपटक तपाईँले 5-7 महिना अगाडि ठमेलमा काङ्ग्रेस सभापतिहरूको छुट्टै एउटा भेला गर्नुभयो, जहाँ पार्टी सभापतिलाई बोलाउनु भएको थियो, उहाँ आउनु भएन, पार्टीका मुख्य नेताहरू कोही पनि आउनु भएन। तपाईँले बारम्बार पार्टी सभापतिलाई, पार्टी केन्द्रलाई कमजोर बनाउनलाई यस्तो क्रियाकलाप गर्नुभएको हो कि त्योबाट फाइदा के भएको छ काङ्ग्रेसलाई?
होइन होइन, हामीले सुन्नुहोस्, यसले पार्टीलाई ठमेलमा हामीले जिल्ला सभापतिको भेला गरेका होइनौँ, जिल्ला सभापतिको बैठक गरेका हौँ।
फाइदा चाहिँ के भएको छ तपाईँले बारम्बार गरेर?
देशभरिको भेला भनेको पार्टीको केन्द्रीय समितिले मात्रै बोलाइदिन सक्यो।
बैठक र भेलामा के फरक छ?
बैठक भने चाहिँ आन्तरिक रूपले 10 जना 20 जना 50 जना जो साथी जम्मा हुन्छौँ, ए अहिलेको बेला समसामयिक राजनीतिक परिस्थिति, काङ्ग्रेसको बारेमा केही समीक्षात्मक बैठक गरौँ, विश्लेषण गरौँ, कसरी अबको दिनमा काङ्ग्रेस अघि बढ्नु सक्छ, काङ्ग्रेस कसरी अघि बढ्दाखेरि आफ्नो सङ्गठनलाई फेरि चुस्त र दुरुस्त बनाउन सकिन्छ, पार्टीलाई सुदृढीकरण गरेर शुद्धिकरण गर्दै अगाडि बढ्न सकिन्छ भन्ने विषयमा हाम्रो आन्तरिक छलफल हो। हामीले पार्टीका कुनै पनि तहका नेतालाई बोलाएका थिएनौँ, न ठमेलमा बोलायौँ न ककनीको मिटिङमा बोलायौँ। ककनीमा 63 जनाभन्दा बढी सभापति थिए, हेटौँडाको पार्टीले बोलाएको भेलामा 62 जना मात्रै जिल्ला सभापतिहरू थिए।
ए पुरा सभापति थिएनन्,
होइन, त्यो त पार्टीले केन्द्रीय समितिले बोलाए पनि 62 जना थिए, ककनीको मिटिङमा पनि 63 जना भए।
त्यो त केन्द्रले बोलाएकोमा अरू 15 जना सभापति किन आएनन्?
होइन, अब त्यो विभिन्न कारणले कहिलेकाहीँ हेर्नुहोस्, अब सबै सभापतिहरू जिल्लाका आन्तरिक व्यवस्थापन हुनसक्छ, जिल्लामा केही कार्यक्रम बनिरहेको हुनसक्छ, त्यो कारणले आउन नसकेका हुनसक्छ। कतिपय जिल्ला 5-6 वटा जिल्ला हाम्रो रिक्त रहेको अवस्था पनि थियो त्यो बेलामा। त्यो हुँदाखेरि जुन परिस्थिति जन्म्यो त्यति सभापतिहरू आए। तर हामीले जे निर्णय र सुझाव पार्टीलाई दिएका छौँ, असल विचारका साथ पार्टीलाई सुधार्नका लागि दिएका हौँ।
के रिजल्ट आएको छ अहिलेसम्म?
हामीले त्यो पार्टी सभापतिलाई अप्ठ्यारो बनाउनको लागि होइन।
सुन्नुहोस्, अब सुन्नुहोस्, पार्टी सभापतिलाई अप्ठ्यारो बनाउनु होइन भने देउबा पक्षीय सभापतिहरू त्यहाँ देखिँदैनन् है। अनि हिजो सुशील कोइराला पार्टी सभापति हुँदा त देउबा पक्षीय सभापतिहरूले यसरी छुट्टै भेला गरे जस्तो यस्तो छत्ताछुल्लो गरे त थिएन नि त, अहिले के गरे भने कि जगदीशजी तपाईँहरूले?
होइन होइन, यसो त्यो बेलामा स्वयं पार्टीको हालको सभापति तत्कालीन वरिष्ठ नेता शेरबहादुर दाईले 9 महिनासम्म केन्द्रीय समितिको बैठकै बहिष्कार गरेर बुढा नीलकण्ठ बसिदिनु भयो। उहाँको त्यो बेला अहिलेको पार्टीभित्रको प्रतिपक्ष भनौँ, अहिलेको संस्थापन इतर पक्ष भनौँ, उहाँहरूले बैठकलाई बहिष्कार गरेर बाहिर बस्नु भएको छैन। बैठकमै जाने, त्यहीँ आफ्ना विचारहरूलाई स्पष्टसँग राख्ने र पार्टीलाई त्यहीँ बसेर सुधार्ने कुरोमा उहाँहरूको सल्लाह सुझाव भइरहेछ।
अनि त्यसो हो भने सभापति इतर पक्षहरू कहिले तपाईँको घरमा बैठक गर्ने, कहिले प्रकाशमानको घरमा बैठक गर्ने, यो गुट गुटका भेला किन गर्नुहुन्छ काङ्ग्रेसहरू तपाईँहरू?
सुन्नुहोस् न, अब यो सुन्नु सुन्नु न,
देउबाको घरमा गएर गरे हुँदैन, रामचन्द्र पौडेलको घरमा बसेर सबै बसेर काङ्ग्रेस कहाँ छ त त्यस्तो काङ्ग्रेस? अब नेपाली काङ्ग्रेस त छैन त केसीजी।
ठिक छ, तपाईँले भने अत्यन्त अत्यन्त राम्रो कुरो उठाउनु भयो सुवेदीजी। पार्टी काङ्ग्रेस बनेर देउबा नेपाली कङ्ग्रेस सभापतिज्यूकै घरमा गएर मिटिङ बसेर त्यहीँ बसेर सामूहिक निर्णय गर्दै काङ्ग्रेसलाई अबको दिनमा सामूहिकतामा लैजाउँ, सामूहिक निर्णयका साथ अगाडि बढौँ भन्ने नेतृत्व मेरो पार्टीको सभापतिले लिनु पर्थ्यो। तर उहाँले पनि फेरि त्यही एउटा सानो गुटकै नेतृत्व गरिरहनु भएको अवस्था त्यहाँ पनि छ, त्यो विद्यमान छ, सो जगजाहेर पनि छ, कसैले लुकाउनु पर्दैन। र अर्को थरी जो अर्को गुट भनेर चिनिया रामचन्द्र पौडेल लगायतका गुट छ, यो गुटले पनि आफ्नो छुट्टै छुट्टै गुटको बैठक बसि नै रहेछ। र त्यो मध्येको एउटा बैठक यही घरमा बसिया हो, लगभग 3.5 घन्टा उहाँहरू बस्नुभयो, बृहत रूपले छलफल गर्नुभयो।
हो,
केन्द्रीय समितिमा राखिने एजेन्डाका बारेमा पनि उहाँहरूको सबै 7-8 जना नेताहरूको बिचमा एउटा सहमति भएर त्यो एजेन्डा केन्द्रीय समितिमा प्रस्तुत भयो। त्यसले गर्दा यो तपाईँले उठाएको विषयमा कुनै गुटको नभइकन काङ्ग्रेस मात्रै भएर बाँच्न पाए हुन्थ्यो भन्ने कुरोमा मलाई पनि लाग्छ।
त्यो सम्भव कहिले हुन्छ?
तर त्यो अब त्यो परिस्थिति अब यो अहिले कुनै पनि जीवन्त पार्टीमा एउटा गुट भन्ने कुरो स्वाभाविक हो, त्यो हुन्छ। तर हामी कहाँ चाहिने भन्दा अलि बढी भयो कि भन्ने मलाई पनि लाग्छ।
सुन्नु न, ठिक छ, तपाईँले भन्नुभयो जीवन्त पार्टीमा गुट हुनु अस्वाभाविक होइन, त्यसले नै पार्टीलाई बलियो बनाउँछ। तर तपाईँको पार्टीभित्र गुट त कस्तो भयो भने नि बोलचालै नहुने एकको अर्कासँग छ त, छ, उदाहरणै दिन सक्छु म। जिल्लामा तपाईँको समानान्तर पार्टी कार्यालय छ त, अर्को पार्टीको गएर भत्काएको छ त।
होइन
अस्ति भर्खरै डडेलधुरामा के भएको थियो भन्नु त?
होइन,
पार्टी कार्यालय सचिवमाथि हातपात भएको विषयमा तपाईँहरू बोल्नुभयो, के हो त्यो?
हो त हामीले हिजो मात्रै 61 जिल्ला सभापतिहरूको एउटा प्रेस विज्ञप्ति निकाल्यौँ।
त्यो के हो त्यो भन्नु न। त्यो
पार्टी कार्यालय डडेलधुराको बन्द थियो, त्यो बन्द भएको अवस्थामा 20-25 जना केही मान्छेहरू जानुभयो।
तनहुँको हेर्नुहोस्,
अब आफ्नै पार्टी कार्यालय हो, कार्यालय सचिव पार्टी सभापतिलाई फोन गरेर साँचो कहाँ छ, साँचो मागेर हलभित्र पसेर बैठक बस्दा सक्यो। मगा पनि त्यस्तो बैठकहरू यस्ता मिटिङहरूले गर्छन्। म साँचो पार्टी अफिस सधैँ खुला हुन्छ, शनिबार बाहेक उनीहरूले मिटिङ गरिरहन्छन्, मसँग असहमति राख्नेहरू पनि बसेर मिटिङ गर्छन्। त्यसमा पार्टी कार्यालय साझा सबैको हो, त्यसमा कसैलाई रोक्ने छेक्ने कुरो थिएन। तर त्यहाँ पार्टी कार्यालय तोडफोड भयो। पार्टी कार्यालय तोडफोडपछि कार्यालय सचिवका रूपमा गएका रामबहादुर विष्टमाथि हातपात पनि भयो।
हातपात भयो,
अनि उनीमाथि बिचरा हातपात भइसकेपछि उनैलाई अहिले पहिला त सार्वजनिक केस भनिन्थ्यो, अहिले गाली गलौज मुद्दा भनेर त्यस्तै केसमा गाली गलौज मुद्दामा चाहिँ रामबहादुर विष्टलाई सिडिओले मुद्दा चलाएको छ, नेपाल सरकारले मुद्दा चलाएको छ।
त्यो के देउबाको प्रेसमा हो पार्टी सभापति?
अब कसको प्रेसरमा मुद्दा चलायो? तर हामी जसको प्रेसरमा मुद्दा चलायो नि, हामी त्यहाँ मुद्दा अन्यायपूर्ण ढङ्गले मुद्दा चलाएका बारेमा पनि
तपाईँहरूले भन्नुभयो नि त राज्यको सहयोगमा, प्रशासनको सहयोगमा भने नि त तपाईँको विज्ञप्तिमा।
हो त ठिक छ। प्रशासनले त मुद्दा चलायो नै, मुद्दा चलाउन कसले निर्देशित गर्यो त्यो आफ्नो ठाउँ होला, मलाई पनि थाहा छैन होइन।
को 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 हो त्यो तपाईँ भन्न सक्नुहुन्छ?
अब त्यो त हेर्नुहोस्, अब मैले डडेल
किनभने पार्टी सभापति त होला नि शेरबहादुर देउबा, किनभने कर्ण मल्ल त तपाईँहरूको पक्षको हुनुभएको।
अब होइन, कर्ण मल्ल स्वयं शेरबहादुर दाईको जिल्लाको सभापति, शेरबहादुर दाईकै समर्थक हो, मेरो पार्टी सभापति। उहाँले सभापतिज्यूलाई अत्यन्त सम्मान गर्नुहुन्छ। उहाँले पटक पटक म उहाँसँगभन्दा टाढा जान सक्दिनँ भन्नुहुन्थ्यो। तर अहिले उहाँमाथि जुन किसिमले अन्यायपूर्वक महिला सङ्घ डिजल गर्नेदेखि लिएर पक्रिआयो भने कर्ण मल्लमाथि नै कारबाहीको निवेदन दिने र कारबाही गर्ने प्रोसिड्युरमा अघि बढिरहेको अवस्था, यो ढङ्गले आफूसँग काहीँ असहमत कोही सभापति राख्यो, कोही महिला सङ्घका, तरुण दलका, शिक्षक सङ्घ अथवा विभिन्न सङ्घ संस्थाका, भातृ संस्थाका प्रतिनिधि र प्रमुखहरूले असहमति राख्ने टिम हो भने त्यसलाई डिजल गरिहाल्ने हो भने यो महिला सङ्घले जे गर्यो त्यो पनि दुःख र खेदपूर्ण छ, गलत हो, होइन, गलत हो, जसले गरे पनि गलत
त्यो त गिरिजाप्रसाद कोइरालाले पनि त्यस्तै गर्नुहुन्थ्यो नि त पहिला। अनि शेरबहादुर देउवा उहाँकै चेलो त हो नि, अनि तपाईँ कस्तो फरक अपेक्षा राखे भने के?
होइन। सुन्नुहोस् न, निर्वाचित कुनै पनि निर्वाचित संस्थालाई डिजल गर्नलाई कुनै पनि नेपाली काङ्ग्रेसको संविधान विधानमा कहीँ पनि व्यवस्था छैन।
ल विद्यार्थी सङ्गठन कतिचोटि डिजल्भ भयो खै त नेवी सङ्घ?
हो, त्यो विद्यार्थी संस्था पनि अब यो नेताहरूको कोर्टबाट नाम निकाल्ने र नेतृत्व चयन गर्ने कामको अन्त्य हुनुपर्छ,
होइन, हुनुपर्छ त धेरै पटक भन्नुभयो क्या तपाईँहरूले, हुन्छ कहिले भने हुनुपर्छ त बारम्बार हुनुपर्छ भन्नुभयो,
निर्वाचन प्रक्रियाद्वारा जानुपर्छ। हुन्छ। अब हेर्नुहोस्, अब हामीले त सुन्नुहोस् न, अब सुवेदीजी, हामीले त हुनुपर्छ भनेर सुझाव दिने हो।
होइन कहिलेसम्म हो क्या यो?
अब पार्टीको नेतृत्वले नचाहेसम्म हुनुपर्छ मात्रै भनिरहने हो, अब हामीले पनि हुनुपर्छ मात्रै भनिरहने
तपाईँहरू आफै यस्तो पीडित हुनुहुन्छ अनि कार्यकर्ताको हालत के होला जगदीशजी?
होइन। अब हेर्नुहोस्, तपाईँले भने जस्तो पीडा स्वाभाविक रूपले हामीलाई पनि छ, कार्यकर्ता तहमा पनि छ। यो पीडालाई सधैँ पीडा मान्ने कुरो पनि छैन, आफ्नो काम गर्ने हो
खै अब मैले त सुनेकोदेखि काङ्ग्रेसभित्रको किचलो यस्तै छ।
होइन। सबै राजनीतिक दलमा किचलो हो, कम चाहिँ होइन। जीवन्त राजनीतिक पार्टीहरूमा नेकपातिर पनि अस्ति कहाँ काठमाडौँ जिल्लामा हानाहानै जस्तो अवस्थामा हो भने त अरूको चिन्ता, उनीहरूको हानाहान हुँदा हाम्रो मुखले मात्रै प्रतिवाद होला है।
होइन, अर्काको चिन्ता नगरौँ न, अरूको चिन्ता नगरौँ क्या, काङ्ग्रेसको चिन्ता गरौँ। भयो नि त डडेलधुरामा त पार्टी सचिवै कुटियो, अनि कहाँ तपाईँ मुखले मात्रै भन्नुहुन्छ?
अब त्यहाँ भयो त्यही घटनाका बारेमा हामीले 61 जिल्लाको सभापतिहरूको बिचमा यो किसिमले प्रारम्भ हुने हो भने एउटा अस्पतालमा राखेको बिरामी मृत्युशय्यामा पुग्न सक्छ, तर त्यो अवस्थामा काल पस्दाखेरि चाहिँ सबैजना कालभित्र फसिन सकिन्छ। आज डडेलधुरामा जुन किसिमको प्रारम्भ भएको छ यसले फेरि देशभरि यही किसिमको सुरुवात होला भन्ने डर छ
अब तनहुँमा 2-4 दिनमा देखिन्छ हेर्नलाई। अब त्यहाँ गोविन्दराज जोशीको छुट्टै पार्टी कार्यालय छ। अब के अरे सभापति पछि त वरिष्ठ नेताको जिल्लामा पनि त्यस्तै छ।
है।
हेर्नुहोस् है, त्यहाँ अस्ति भर्खर लछार पछार त भएको छ तनहुँमा पनि।
होइन, हेर्नुहोस्, सुन, एउटा निर्वाचित सभापतिको विरुद्धमा छुट्टै पार्टी कार्यालय चाहिँ रहँदैन, जसले गरे नि त्यो विधान विपरीत हो।
खै त तनहुँ त बकाइदा रामचन्द्र पौडेललाई कारवाही गरेको चिठी आयो पार्टी केन्द्रीय कार्यालयमा।
होइन, सुन्नुहोस् न, यसो रामचन्द्र दाईलाई त्यहाँको सीमित एउटा संस्थाले एउटा केही घेराले कारवाही गर्न सक्दैन।
खै त पार्टी बोलेको खै त
सुन्नुहोस्, मैले नुवाकोटमा सिफारिस गरिदिन सक्छु, तर कारवाही भनेर कारवाही गर्न सक्दैन है।
सिप होइन। त्यही त हेर्नुहोस् त, एउटा समानान्तर कमिटीले वरिष्ठ नेतालाई कारवाही गरियो भनेर चिठी पार्टी कार्यालयमा पठाउँछ भने पार्टी सभापति के गरे त खै त?
अब यो त के छ भने हामीले
कि के सुन्नु न, कि पार्टी सभापति शेरबहादुर देउवाले त्यहाँनिर आगोमा घिउ हाले त होइन?
अब त्यो चाहिँ मैले पनि नबुझेको कुरो, मैले धेरै अगाडि बढ्न चाहन्न, तर जे भएको छ त्यो गलत हो। किनभने निर्वाचित पार्टी सभापति त्यहाँ एउटा छ, त्यसको विरुद्धमा अर्को समानान्तर कमिटी भने त्यो सम्भव छैन।
अब जगदीशजीलाई मैले सोध्न खोजेको कुरा, जस्तो 13औँ महाधिवेशनमा तपाईँहरू देउबाको पक्षमै हुनुहुन्थ्यो, खुल्याम हुनुहुन्थ्यो, स्वयं अर्जुन नरसिंह केसी त्यहीँबाट महामन्त्री लड्नु भएको थियो। अब एकाएक शेरबहादुर देउवालाई छोडेर तपाईँहरू फेरि रामचन्द्र पौडेलको अथवा अर्को गुटमा चाहिँ किन प्रवेश गर्नुभयो? अब 14औँ महाधिवेशनको सङ्घारमा समीकरण किन यसरी टुटफुट भएको?
होइन, हेर्नुहोस्, पार्टीभित्र काहीँ प्रवेश गर्नु पर्दैन। म हेर्नुहोस्, म हिजो लामो समयदेखि किसुनजीदेखि गिरिजाबाबुसँग दुईचोटि सभापति हुँदा कार्यकाल बिताएँ, सुशील दाईसँग एक कार्यकाल बिताएँ। त मैले धेरै लामो पार्टीका सभापतिहरूसँगको सङ्गतमा यहाँ आइपुग्दाखेरि म जुन किसिमको मेरो सोचाइ थियो, शेरबहादुर देउवालाई पार्टी सभापति बनाउँदाखेरि सुशील दाईको जुन परिस्थिति अवस्थाभन्दा यसलाई सुदृढ होला, अझ सशक्त होला, काङ्ग्रेस अझ बलियो होला भन्ने आशामा चाहिँ मलाई त्यो बेला कता कता लाग्थ्यो।
जे यत्रो लामो सङ्घर्षमा शेरबहादुर देउवा चिन्न सक्नु भएन रहेछ तपाईँले।
तर यसो होइन, अब चिन्न सकिएन छ, मैले फेरि उहाँसँग मेरो त्यति सङ्गत पनि होइन। म तर किसुनजीदेखि गिरिजाबाबुदेखि सुशील दाईसम्मको टिममा बसेर काम गरेँ, उहाँसँग मेरो त्यस्तो जमघट भेटघाट सामिप्यता पनि होइन। तर मैले विद्यार्थी बेलाको शेरबहादुर देउवालाई आकलन गरेँ र भन्ने हिसाबकोले मैले तेह्रौँ महाधिवेशनमा सहयोग गरेँ हुँ।
जे अहिले पश्चाताप छ तपाईँलाई, अहिले पश्चाताप छ।
अब अहिले पश्चाताप छ, मैले गल्ती गरेको छु, मलाई जीवनमा केही गल्तीमध्येको यो एउटा मैले ठुलो भुल गरेँ भन्नेमा चाहिँ छ।
अब फेरि तपाईँ शेरबहादुर देउवाको गुटमा फर्किने सम्भावना छैन
अब त्यो गुटमा फर्किने भन्ने तत्काल होइन, मैले फर्किने कुरो पनि छैन।
अब तत्काललाई, भन्नुको मतलब 14औँ महाधिवेशनमा।
म 14औँ महाधिवेशनमा, मैले 14औँ महाधिवेशन आउँदैछ, आउँदाखेरि नयाँ नेतृत्वको काङ्ग्रेसमा खोजियो।
ल अब हामी आयौँ त्यही प्रसङ्गमा। जस्तो हिजो तपाईँहरूले एयरपोर्ट नजिकको एउटा होटेलमा भेला गर्नुभयो 61 जिल्लाका सभापतिहरू, त्यहाँ वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत शेखर कोइराला होइन, काङ्ग्रेसका शीर्ष नेताहरू शेरबहादुर देउवा बाहेककाहरू हुनुहुन्थ्यो। प्रकाशमान सिंह अस्वस्थताले जान पाउनु भएन, ठिक छ। तपाईँहरूको त्यो बेलाको मुख्य मिसन चाहिँ के हो केसीजी?
सुन्नुहोस् है, हामी जुन मिटिङ बसेका थियौँ त्यो मिटिङमा चाहिँ 61 जिल्ला सभापतिहरूको उपस्थित होइन। हिजोको डडेलधुराको केसमा हाम्रो 61 जिल्लाको सभापतिहरूको इन्ट्रेस्ट हो, 61 जिल्लाको सभापतिहरूको सहमत छ।
हजुर हजुर हजुर,
एयरपोर्टमा जुन मिटिङमा हामी बस्यौँ, हामी 45-46 जना सभापतिहरू मात्रै थियौँ र केन्द्रीय समितिका वरिष्ठ नेता लगायत 28-30 जना केन्द्रीय समितिका सदस्यहरू हुनुहुन्थ्यो। हामीले उहाँहरूलाई एकै ठाउँमा राखेर तपाईँहरू एम्बिसन लिएर हरेक नेताहरू जिल्ला जिल्लामा जाने सभापति चुन लड्छु भनेर भन्दै हिँड्ने हो भने तपाईँहरूले खोज्या के? अहिलेको नेतृत्वबाटै पार्टी सञ्चालन हुनसक्छ, पार्टी चल्न सक्छ, पार्टी सशक्त र सुदृढ हुनसक्छ भन्ने कुरो तपाईँलाई छ कि छैन? छैन। छैन भने तपाईँहरू एम्बिसन नराख्नुहोस्, मिसन बोकेर हिँड्नुहोस्।
एम्बिसन भनेको तपाईँले पदको एम्बिसन भन्नुभयो?
पदको एम्बिसन नराख्नुहोस्। पद गरौँ, को के हुने होइन, जो जे पनि हुनसक्छ। तपाईँहरूमध्ये जो सभापति तयार हुनुपर्छ।
ए तपाईँको एउटै मिसन शेरबहादुर देउवालाई 14औं महाधिवेशनमा पत्ता साफ पार्ने, त्यहाँबाट
माधव सर पत्ता साफ नभन्नु, अर्को नयाँ नेतृत्व ल्याउने।
भन्नुको मतलब शेरबहादुर देउवालाई नो इन्ट्री, त्यही त हो नि।
नो इन्ट्री त पार्टीभित्र उहाँ पार्टीको नेता सभापति भइसक्नुभयो, नो इन्ट्री भन्ने त भएन।
होइन होइन, पार्टी सभापतिमा नो इन्ट्री तपाईँहरूको मिसन।
अब पार्टी सभापति नयाँ आउनुपर्छ भन्ने हो।
जस्तो तपाईँले एम्बिसन होइन मिसन भन्नुभयो, त्यो मिसनको भित्रको डरलाग्दो पक्ष चाहिँ के रहेछ भने देउबा कसरी हराउँ भन्ने मिसन
पार्टी सभापति नयाँ आउनुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ।
होइन। खुलस्त भनिदिनु न, शेरबहादुर देउवालाई नो इन्ट्री होइन।
हो, सिद्धो नि होइन। म त्यो भाषामा किन भन्नु, पार्टी सभापति नयाँ नेतृत्व आउनुपर्छ भन्ने हो
अनि शेरबहादुर देउवामाथि किन यसरी खन्या क्या तपाईँहरू?
होइन। म
आए के भयो त नि, आउनुहुन्छ भने उहाँले आफ्नो छुट्टै गुट निर्माण गरेर आफूले जितेर आउनुहुन्छ भने त आउनु दिनु पऱ्यो नि त, निषेध त गर्नु भएन नि त।
सुन्नु न, सुन्नुहोस् न, सुन्नुहोस् न, मलाई उहाँसँग, उहाँ अझै पनि पार्टीको सभापति हुनुभएको नेता भोलि पनि पार्टी सभापति हुन सक्नुहुन्छ, त्यसमा कुनै दुविधा छैन। तर कुरो के हो भने हेर्नुहोस्, एउटा पार्टीको सभापतिले सिँगै काङ्ग्रेसको अम्ब्रेला बन्नुपर्छ, मेरो पनि अम्ब्रेला बन्नुपर्छ, तर उहाँ एउटा सीमित घेराको मात्रै अम्ब्रेला बन्न खोज्नुभयो।
तपाईँले ख्याल गर्नुभएको छ, तपाईँ यसरी गरिरहँदा तपाईँ त नोटिसमा त हुनुहुन्छ पक्कै पनि। शेरबहादुर देउवाको 77 जिल्लाका सभापतिमध्ये जगदीश्वर नरसिंह केसी नोटिसमा छ।
होला, केही छैन।
भोलि ब्ल्याक नोटिसमा उहाँ फेरि सभापति परेर आउँदा ब्ल्याक नोटिसमा पऱ्यो भने राजनीति सकिन्न तपाईँको।
सुन्न, बोल्न पाइँदैन काङ्ग्रेसमा, पार्टीमा। म बोल्न पाउनका लागि नेपाली कङ्ग्रेस भए मैले उहाँका पार्टीको सभापतिलाई मैले भने होइन, नीतिगत रूपले मैले 14औं महाधिवेशनमा नयाँ नेतृत्व आउनुपर्छ, मैले के बोल्नै नपाउने?
सुन्नु न, शेखर कोइरालाले एकपटक भन्नुभएको थियो कि देशमा केपी ओलीले निरङ्कुशता लादे, पार्टीभित्र शेरबहादुरले निरङ्कुशता लादे।
किन नपाउने?
के तपाईँले पनि भन्नु खोजे त्यही हो, बोल्न नपाउने भन्दाखेरि?
होइन होइन, बोल्न नपाउने र बोल्दाखेरि ब्ल्याक लिस्टमा भन्नुभयो नि, किन हाल्ने? म नेपाली कङ्ग्रेसको, सुन्नुहोस्,
अनि पार्टी सभापतिको त मान मर्यादा त राख्नु पऱ्यो नि त, मान मर्दन त गर्नु भएन नि त जगदीशजी।
म 4 चोटि काङ्ग्रेसको सभापति भएँ, त्योभन्दा अगाडि उपसभापति भएँ, पार्टीको जिल्ला सचिव भएँ, नेविसङ्घ केन्द्रीय सदस्य भएँ, महासमितिको सदस्य 48 सालबाट निरन्तर रूपले छु, पार्टीमा सशक्त रूपले जिल्लामा बसेर काम गरेको छु।
होइन
अनि मलाई ब्ल्याक लिस्टमा कहाँ कसैले ब्ल्याक लिस्टमा राखेर मलाई के हुन्छ?
होइन, तपाईँले यस्तो गरे मान्छे यत्रो यत्रो दुःख गरेर आएको जगदीश्वर नरसिंह केसी आफ्नो पहिचान छ, तर तपाईँले शेरबहादुर देउवालाई समर्थन गर्दा भए आज पार्टी सभापतिलाई समर्थन गर्यो, सहयोग गर्यो, पार्टी चाहिँ राम्रो बन्थ्यो नि त।
पद नपाउला होइन, के हुन्छ?
एउटा तपाईँले गर्दाखेरि पनि त राम्रो हुन सक्थ्यो नि।
होइन न, उहाँलाई सहयोग त हामीले गरिरहेका छौँ नि, होइन न, त्यो बेला त हामीले सुझाव दिन्छौँ नि त, असल सुझाव दिँदा त्यसलाई स्वीकार्यो भने त राम्रो चिज हो नि त।
कहाँ गर्नुभयो? जहिले पनि असहयोग छ, कहिले भेला बोलाएको छ, कहिले बैठक बोलाएको छ, कहिले। अनि शेरबहादुर देउवालाई तपाईँले अहिलेसम्म त 3 पटक सुझाव दिए जस्तो लाग्यो मलाई सभापतित्वकालमा।
हो, दिया हो त, हो त।
खै त यत्रो जिल्ला तपाईँ 40भन्दा बढी जिल्ला सभापतिहरूले दिएको हो नि त सुझाव त।
अब त्यो त उहाँले हाम्रो सुझावलाई नटेरेपछि के गर्ने अब?
अनि कस्तो सभापति जिताएको त 13औं महाधिवेशनमा?
हामी कहिले 45, कहिले 52, कहिले 56 जिल्लाका सभापतिहरू बसेर ककनीमै 63 जिल्ला सभापतिहरू थियौँ। हामीले विधानका बारेमा केही असल सुझावहरू दियौँ। तर अब त्यो कुरो देशभरिको सभापतिले दिएको सुझावलाई यो मेरो प्रपर्टी हो भनेर मेरो जिल्लाको मेरो पार्टीको सभापतिले लिइदिनु भएको भए काङ्ग्रेस त एउटा नयाँ गतिमा गइहाल्थ्यो नि।
अब सुन्नु न, नयाँ गतिको बाधक देउवै हुनुभयो तपाईँको भाषामा, हुनुभयो त, हुनुभयो भन्नु न, हुनुभयो सिधा कुरा गर्दाखेरि होइन।
अब परिस्थितिले को को भयो, समयले ल्याउला, अब को भयो
तपाईँले भन्दाखेरि सिधा भाषामा भन्दाखेरि त्यही हो, तर घुमाउरो भाषाले भन्नुभयो बाधक सभापति नै यो पार्टीको अहिले भन्ने तपाईँको आयो। तर मैले भन्न खोजेँ नि, अब तपाईँ आउने महाधिवेशनपछि काङ्ग्रेस सशक्त हुन्छ, बलियो हुन्छ, नयाँ नेतृत्व आउँछ, अर्को चुनाव जित्छ भन्ने तपाईँको आशा छ।
होइन,
आफ्नै पार्टीभित्रको भद्रगोल अवस्था मिलाउन नसक्ने काङ्ग्रेसले देश मिलाउँछु भन्ने ग्यारेन्टी के भयो जगदीशजी?
मिलाउँछ।
कसरी मिलाउँछ?
सुन्नुहोस्, एउटा चिज के छ भने पार्टीको नेतृत्वले चाह्यो भने पार्टीको यदि सानो घेरालाई 20 मिनटमा मिलाउँछ, केही गर्न परेन।
पार्टीको एउटा भद्रगोल अवस्था मिलाउन सकेको छैन।
मेरो पार्टीको सभापतिले वरिष्ठ नेता सहितको पदाधिकारी सहित अहिलेको पूर्व पदाधिकारीको एउटा टिम राखेर ल मैले आजको मितिसम्म मबाट भयो, तपाईँहरूबाट भयो, जो जोबाट भयो गल्तीहरू कमी कमजोरीहरू सबैबाट भएको छ भनेर ल आजबाट सबैले सुधारेर जाउँ, पार्टीलाई शुद्धिकरण सुदृढीकरण गर्दै जाउँ, मेरो त्यो नभनौँ, मेरो मान्छेले गरेको कमी कमजोरीलाई पनि औँल्याएर कारवाही गरौँ, तपाईँको मान्छेले गरेका कमी कमजोरी गल्तीलाई पनि औँल्याएर कारवाही गरौँ, पार्टीलाई अब नयाँ ढङ्गले लैजाउँ भनेर भनौँ त।
यही हो तपाईँको माग, यही हो, तपाईँहरू सभापति यति हो।
हो त, हो यति भएपछि पार्टी त सुध्रिन्छ नि त।
अनि यसको लागि त प्रेसर दिनु पर्यो, यसरी बाहिर मिडियाबाजी बाहिर बोल्नुभन्दा भेला गर्नुभन्दा सभापतिलाई भेटेर गरे त गर्नुहुन्थ्यो कि
पार्टीको सभापतिले भेटेर हामीले कुरा सुनेर उहाँले त्यो सबै कुरालाई बुझेर त्यो ढङ्गले प्रस्तुत भइदिएको भए त हामीले बाहिरै बोल्न पर्दैन थियो। त्यहाँ पटक पटक सुझाव दिएका छौँ, पटक पटक भनेका छौँ, त्यही अनुसार गइदिया भए त सकिहाल्थ्यो नि।
यो तपाईँहरूको बाध्यता हो।
हाम्रो बाध्यता हो। कतिपय अब के गर्नुहुन्छ, हामीले सभापतिज्यूलाई सम्मान गर्छौँ, आदर गर्छौँ। मेरै जिल्लामा सभापतिज्यू पुग्नुभयो
म त्योमा आउँछु। अब यहाँनिर कुरा गर्दाखेरि अब यदि आउने अधिवेशन महाधिवेशनबाट पनि देउबा नै सभापतिमा आउनु भने काङ्ग्रेसको अवस्था कस्तो हुन्छ? तपाईँले कस्तो डरलाग्दो देख्नु भएको छ कि राम्रो देख्नु भएको छ? फेरि देउबा नै दोहोरिनु भयो भने
होइन। अब भोलि त्यो कल्पनातिर नै अहिले नजाउँ।
होइन, मानौँ न, मानौँ सपोजको कुरा,
काङ्ग्रेस सुदृढ हुन्छ, अब सुदृढ हुन्छ भनेर सोचौँ।
देउबा आए पनि, देउबा आए पनि
अब को आउँछ को त्यसलाई म अहिले भन्दिनँ, को आउँछ जो आउँछ आउँछ।
होइन, मानौँ न, मैले सपोजको कुरा गरेको छु कि मानव सभापति फेरि देउबै दोहोरिनु भयो भने
अब सुन न, अब उहाँ नै दोहोरिनु भयो भने पनि नयाँ परिस्थितिमा जानु होला, नयाँ गतिमा पार्टीलाई हाँक्नु होला, आशा गर्ने हो नि त।
आशा,
अब उहाँ निराशामा परिवर्तन भयो, फेरि आशा।
पहिला त आशा गर्नुभएको थियो तेह्रौँ महाधिवेशनको निराशामा बदलियो, अनि अब चाहिँ के छ, अब झन् बुढो हुनुहुन्छ शेरबहादुर देउबा, अस्तिको भन्दा 5 वर्ष बुढो भएर आउनुहुन्छ, अनि कसरी आशा गर्ने फेरि?
अरे सुन्नु न, सुन्नुहोस् न, राजनीतिमा र कुनै पनि परिस्थितिमा हुँदैन, हुन्न, छैन भन्ने कुरो होइन क्या, हुन्छ।
ठिक छ, आशावादी हुनुपर्छ।
आशा जहिले पनि आशावादी भएर अघि बढ्ने हो।
ल अब मैले अर्को कुरा सोध्न खोजेँ तपाईँलाई। अब जस्तै शेरबहादुर देउबाको विरुद्धमा तपाईँहरूको एउटा अर्को एलायन्स बन्दैछ है, जहाँ शेरबहादुर देउबा हुनुहुन्छ उहाँकोमा अरू गुट देखिँदैन, शेरबहादुर देउबा बाहेक छैन नि त, देउबाको विकल्पमा अहिले उता छैन। अब यता तपाईँहरूको कुरा गर्ने भने दर्जन पुग्न लागिसकेको छ, आधा दर्जन त पक्कै हुनुहुन्छ। त्यहाँ उहाँहरूलाई चाहिँ कसरी मिलाउनुहुन्छ? सबै पद प्रतिष्ठाको लोभी हुनुहुन्छ, फेरि कसरी मिलाउनुहुन्छ भने क्या, कसरी के?
होइन, मिल्छ मिल्छ त्यो। म तपाईँलाई सुन्नुहोस् न, यसो अहिले मैले सुवेदीजी धेरै भन्ने कुरो पनि छैन।
यो त सरियालाई उखु भनेर चपा जस्तै हो जगदीशजी।
उहाँहरू जो देखेका एक दर्जन आधा दर्जन नेताहरूको बिचमा आन्तरिक रूपले छलफल भएर उहाँहरूको बिचको एकता कायम हुन्छ, मिल्छ, मिलेर उहाँहरू महाधिवेशनमा 14 महाधिवेशनमा अगाडि बढ्नुहुन्छ।
तपाईँले मिलाउने जिम्मा लिनुहुन्छ? तपाईँ ठोकुवा गर्नुहुन्छ? एउटै उम्मेदवार बन्छ?
एकदम हो, एउटै उम्मेदवार बन्छ।
को भन्छ भन्न सक्नुहुन्छ?
यो त मैले कसरी भन्नु, उहाँहरूको बिचमा सल्लाह होला नि सुझाव होला, मैले यही भनेर त एउटै बन्छ, सबमध्ये एउटा हुन्छ, सबमध्ये एउटा हुन्छ।
जेस एउटै बन्छ, सिटौलादेखि पौडेलसम्म, शशाङ्कदेखि प्रकाशमानसँग ठोकुवा हो यो त पुरो।
ठोकुवा हो यो, एउटै हुन्छ, एउटा भन्दा दुईवटा हुनुहुन्न, एउटै भएर जानुपर्छ।
ल अनि नि जस्तो मैले तपाईँलाई सोध्न खोजेँ, काङ्ग्रेसको तपाईँले अब एउटै बन्छ भन्नुभयो, एउटा बनोस् ल, हाम्रो पनि शुभकामना छ। जस्तै त्यही तपाईँकै जिल्ला नुवाकोटकै कुरा गर्दाखेरि नि केही समय अगाडि एउटा कार्यक्रम गर्यो नुवाकोटमा काङ्ग्रेसले, यही जनजागरणको बेला सायद हुनुपर्छ, अलि पछि पार्टी सभापति देउवालाई त्यहाँ प्रमुख अतिथि बोलाइयो, तपाईँ जिल्ला सभापतिको हिसाबले त्यो कार्यक्रममा जानुभयो, तपाईँलाई पनि निमन्त्रणा आयो।
अलि पछि
त्यो प्रकाश शरण महतहरूले आयोजना गरे जस्तै लाग्छ मलाई, के हो त्यो? एउटा कुनै ठाउँमा भएको थियो, त्यो जिल्ला कार्य समितिले गरे हो कि होइन त्यो तपाईँले भनिदिनु होला। नुवाकोटका त्यस्ता होनार दुईवटा नेतालाई किन छुटाएको त्यहाँ? प्रकाश शरण महतले अथवा तपाईँले रामशरण महत र अर्जुन नरसिंह केसी त देखिएन त्यहाँ, के थियो यसको कारण?
देखेँ होइन होइन।
तपाईँ त निकै कुर्लेर नै बोल्नुभयो नि त्यति बेला,
अब त्यो के भयो भने नेपाली कङ्ग्रेसको विधानमा क्षेत्रीय सम्मेलनहरू भन्ने व्यवस्था छ, जिल्ला सम्मेलन गरिन्छ, तर संयुक्त क्षेत्रीय सम्मेलन भन्ने चाहिँ कुनै पनि नेपाली कङ्ग्रेसको विधानको कुनै धारामा उल्लेख छैन,
विधान विपरीत कार्यक्रम हो त्यो।
र दुईटा जिल्ला क्षेत्रले संयुक्त त्यस्ता सम्मेलन गर्नुपर्दा नेपाली कङ्ग्रेसको विधानको 5 को जले जिल्ला कार्य समितिसँग दुईटै क्षेत्रले समन्वय गर्दा गयो मात्रै संयुक्त सम्मेलन हुनसक्छ। जिल्ला कार्य समितिसँग समन्वय गर्ने, सभापतिसँग अनुमति लिएर जिल्ला कार्य समितिले त्यसलाई अगाडि बढाइदिने। तर दुईटा क्षेत्रको संयुक्त सम्मेलन भन्ने नाउँमा स्वयं पार्टी सभापतिलाई उद्घाटन गर्नको लागि बोलाइयो। अब मैले त विधान पार्टी सभापति जाने ठाउँमा आफ्नो कुरो मैले केही उठाइनँ, पहिला त्यो सभापति नगइन्जेल आफ्नो कुरो उठाइनँ।
अनि त्यस्तो विधान विपरीतको कार्यक्रममा तपाईँ किन उपस्थित भएको भयो?
मैले सभापति जाँदाखेरि मैले यसो विधान विपरीतको काममा सभापति स्वयं आफू उपस्थित हुने ठाउँमा म त्यो जिल्लाको सभापतिको नाताले मैले बोलाए पनि नबोलाए पनि मलाई मञ्चमा राख्छन् राख्दैनन्, फ्लोरमै बसेर पनि त्यहाँ सभापतिले कार्यक्रम नसकिन्जेल बस्नुपर्ने मेरो दायित्वभित्र पर्छ र म त्यहाँ गएँ।
गएपछि विधानले दुईटा क्षेत्रको संयुक्त सम्मेलन हुँदैन थियो। मैले पार्टी सभापतिलाई त्यहीँ भने, तपाईँले नेपाली कङ्ग्रेसको विधानको कुन धारामा संयुक्त सम्मेलन भन्ने छ र संयुक्त सम्मेलनलाई उद्घाटन गर्न तपाईँ नुवाकोट आउनुभयो र म एउटा जिल्लाको सभापतिले तपाईँ यहाँ आउने कुरो थाहा नपाउने, मैले त थाहा पाइनँ, तपाईँसँगै हिजो विद्यार्थी कालदेखि सँगै बसेर राजनीति गर्ने समकक्षीहरू आज तपाईँ सभापति हुनुभयो, तपाईँलाई सम्मान गर्लान्, उहाँले सम्मान गर्नुपर्छ अहिले सभापति भएको नाताले।
तपाईँले सङ्केत गरेर रामशरण महत र अर्जुन नरसिंह केसीले,
तर तपाईँको समकक्षीको रूपमा अर्जुन नरसिंह रामशरण महत हो, म तपाईँको जिल्लामा जाँदैछु, सँगै जानुपर्छ भनेर भनिदिएको भए यो कार्यक्रम कहाँ पुग्थ्यो, अझ सुनमाथि सुगन्ध थपिन्थ्यो। तर तपाईँले यो किन गर्नु भएन? मैले स्वयं सभापतिज्यूलाई त्यहीँ भने।
अनि के भन्नुभयो त उहाँले? भाषणमा भन्नुभयो कि भेटेर भन्नुभयो?
मैले त भाषणमा भने हो, मेरो भाषण लगभग उसमा भाइरलै भएको थियो, सबैले हेरेका थिए।
होइन हो भएको थियो, तर किन हो त रामशरण महत र अर्जुन नरसिंह केसीलाई त्यहाँ नबोलाएको? नबोलाइया हो कि उहाँहरू नजानु भएको?
होइन, अब यसो उहाँलाई बोलाउँदाखेरि जुन एक किसिमको अर्जुन नरसिंह रामशरण महत जस्तो मान्छेलाई उहाँले जुन त्यो सामाजिक सञ्जालमा लेखेकोमा प्रमुख अतिथि फलानु, विशेष अतिथि फलानु, त्यसपछि तिनजनाको मात्रै नाम र फोटो राख्नुभयो। अर्जुन नरसिंह रामशरण महतको फोटो पनि राख्नु भएन, वक्ताको नाम पनि राख्नु भएन। भनेपछि सामाजिक सञ्जालमा वक्ता पनि नाम नभइसकेपछि उहाँलाई के लाग्यो भने अब उपस्थितिको लागि आग्रह गरिन्छ, उपस्थितिको लागि आग्रह त होल मतदातालाई गरेको छ
बोलाउनु त बोलाउनु भयो, अनि भनेपछि त यो कार्यक्रमको अझ विवाद त सभापति देउवाले नै चर्काउनु भएछ त।
हो। त्यसकारण अब यसमा के छ भने उहाँहरूलाई उपस्थितिको लागि मात्रै आग्रह गर्ने होइन, उहाँहरूलाई सम्मानपूर्वक वक्ताको अतिथि वक्ताका रूपमा उपस्थिति हुनको लागि अनुरोध गर्ने हो। त्यसकारण त्यो भएन, उहाँहरू जानु भएन, सभापति जानुभयो, सभापतिले कार्यक्रम सक्नुभयो। तर विधान विपरीतका यस्ता घटनाहरू नघटोस् भनेर मेरो सभापतिसँग अनुरोध हो।
अब हेर्नु न, तपाईँको जिल्ला स्वयं आफ्नै जिल्लामा यस्तो विवाद छ काङ्ग्रेसको, यो त 77 जिल्लामा छ क्या यो काङ्ग्रेसको विवाद। अब आफ्नै जिल्लामा तपाईँले मिलाउन सक्नु भएको छैन जगदीशजी, होइन? अनि सारा सभापतिहरूलाई बोकेर किन विवाद गर्ने भने पहिला आफ्नो जिल्ला मिलाउनुहोस् न।
होइन, जिल्ला मिलाउनलाई हेर्नुहोस्, मेरो कसैसँग विवाद छैन।
तपाईँको विवाद कोसँग? प्रकाश शरण मसँग हो?
तपाईँ एउटा उखान छ नि, सुतेको मान्छेलाई उठाउन सकिन्छ, सुतेको बहाना गर्नेलाई उठाउन सकिँदैन हो।
होइन, प्रकाश शरण मसँग विवाद हो नि त। तपाईँको महासमितिको बेला पनि माइक खोसाखोसै भएकै हो, के हो त्यो?
सुन्नुहोस् न, होइन, महासमितिको बेलामा माइक किन खोज्नुभयो प्रकाश शरण महतजीले, त्यो उहाँलाई सोध्नु पर्यो। किनभने पार्टी सभापतिज्यूले कार्यक्रमलाई स्थगित गरेर जानुभयो। कार्यक्रम स्थगित भइसकेपछि फ्लोर हुटिङ भइरहेको थियो। प्रकाश शरण महतजी आउनुभयो फ्लोरलाई सम्झाउन, अझ बढी हुटिङ भयो, अनि उहाँ जानुभयो। उहाँ गइसकेपछि सभापति साथीहरूमध्ये सल्लाह भयो, तपाईँ गएर त्यहाँ फ्लोरलाई साम्य गर्नुहोस् भनेर मलाई पठाउनु भयो। म गएर फ्लोरमा साथीहरूलाई सभापतिज्यूले विधान अब केही क्षणमा आउँछ, विधान आएपछि मनज्ञ छलफल गर्न तपाईँहरूले पाउनुहुन्छ, हल्ला नगरिदिनुहोस्, उहाँले बैठक स्थगित गरेर जानुभयो, अहिले अब शान्तसँग बसौँ भनेर भन्दै थिएँ। फ्लोर शान्त हुँदै थियो। 81 प्रकाश शरणजी आउनुभयो, माइक तानिदिनु भयो। अब मैले त यसो किन ताने, मैले त फ्लोरलाई शान्त गर्दै थिएँ, अनि मैले फेरि माइक समातेर शान्त बनाएँ। अब मेरो माइक तान्न आएपछि फ्लोर फेरि आक्रोशित भएर अनि बढी हुटिङ भयो।
के तपाईँहरूको यो जिल्लाको राजनीतिको तुस हो यो? तपाईँहरूको के आन्तरिक सम्बन्ध कस्तो छ तपाईँहरूको प्रकाश शरणजीसँग?
सुन्नुहोस् न, आन्तरिक सम्बन्ध त अब राम्रै छ नि पार्टीसँग।
अनि राम्रो भएको भए त त्यसरी माइक खोज्नु हुन्थेन।
अब यसो उहाँसँग त्यो जुन किसिमको बिहेभियर छ, जुन अब त्यो मैले भन्ने कुरो भएन। उहाँले के सोचेको माइक तान्न आउनुभयो, माइक तान्न उहाँले नै हो। 1000-1500 महासमितिको सदस्य फ्लोरमा छन्।
तपाईँले ख्याल गर्नुभएको छ त्यसपछि काङ्ग्रेसको कति बेइज्जत भयो बाहिर?
अब त्यो त हेर्नुहोस्, एउटा पार्टीको
महासमितिमा यो केन्द्रीय लेभलका दुईवटा नेताको बिचमा माइक तानातान हुन्छ भने काङ्ग्रेसले कति हानि भयो होला हेर्नु।
सुन्नुहोस् न, एउटा जिल्लाको सभापतिले सिँगै फ्लोरलाई शान्त गर्दैछ, अनि पार्टीको सहमहामन्त्री पदमा बस्नेले माइक आएर तान्दाखेरि अब मैले त्यो अब त्यो त हो, तपाईँले भने जस्तो कहाँ बेइज्जत भएको थियो, मलाई पनि तत्कालीन
हेर्नुहोस् त यो काङ्ग्रेसको बेइज्जत, काङ्ग्रेसको बिजोग। यो त तलका दुईवटा कार्यकर्ताले पनि, ग्रास लेभलका कार्यकर्ताले पनि नगर्ने काम हो नि त यो त हुँदैन।
यो त तल्लो लेभलमा नै हुँदैन यस्तो। मैले
अनि भनेपछि तपाईँहरूको व्यक्तिगत सम्बन्धमा केही न केही तुस चाहिँ छ।
अब यसो भयो, उहाँलाई के डाहा भयो भने उहाँले गएर फ्लोरलाई शान्त गर्न खोज्दा फ्लोर हुटिङ गर्यो, मैले गएर फ्लोरलाई शान्त गर्न सकेँ। उहाँलाई त
फेरि तपाईँहरू समकक्षी पनि पर्नुभयो,
भित्र के भयो होला नि, मैले शान्त गर्न नसक्ने, मेरो जिल्लाको सभापतिले यत्रो मासलाई शान्त गर्ने भनेपछि भित्र कता कता उहाँलाई त्यो कुरो सह्य भएन,
सहमहामन्त्रीले गरे भएन, जिल्ला सभापतिले गरे भयो।
भयो।
हो, उहाँलाई त्यो सही भएन। त्यो सही नभएपछि उहाँले माइक तानिदिनु भयो।
ए त्यही हो, जिल्लामा आन्तरिक विवादमा पनि छ तपाईँहरूको, किनभने फरक फरक गुटमा हुनुहुन्छ तपाईँहरू।
होइन, यसो स्वाभाविकै हो। एउटा भनिहालेँ नि, एउटा जीवन्त पार्टीको कार्यकर्ता फरक गुट भएपछि फरक ऊ हुन्छ, फरक साथीहरूको सामिप्यता होला, स्वाभाविक हो।
अनि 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 अर्को सर्वाधिक चासोको विषय, रामशरण महत र अर्जुन नरसिंह केसी भन्ने नुवाकोटका जहिले पनि अपोजिट पोल हुन्, एउटै ध्रुवमा कहिल्यै थिएनन्। अहिले एकाएक उहाँहरूको सम्बन्ध एकदमै राम्रो भइरहेछ भन्छ नि, यो के हो?
हो,
तपाईँहरूले बनाएको हो कि उहाँहरू आफै बुझेर गरे हो कि के हो यो?
होइन, अब निर्वाचनपछि मैले पनि उहाँको दुईटै नेतालाई जिल्लामा एउटै मञ्चमा लगेर कार्यक्रममा राख्न सफल भएँ। एकजनालाई अब बरु दुवैलाई विशिष्ट अतिथि बनाएर अथवा एकजनालाई पहिला बोलाएर अर्कोलाई पछि वक्ताको रूपमा पहिला पछि गरेर मैले लगभग 2 दर्जनभन्दा बढी कार्यक्रममा उहाँहरूलाई एउटै मञ्चमा राखेँ। त्यसमा हामी सफल भयौँ। अहिले उहाँहरू पनि अहिले एउटै टिममा पनि हुनुहुन्छ।
छलफलमा पनि दुईजना
अहिले छलफलमा पनि उहाँहरूको बिचको सामिप्यता अत्यन्त घनिष्ठता छ। उहाँहरूको अहिलेको जुन गतिमा हिजोदेखि काङ्ग्रेसमा भए उहाँहरू केन्द्रीय सदस्य मात्र होइन, पार्टीको पदाधिकारी लेभलमा पुगिसक्ने मान्छे हो। उहाँहरूको दुवैको कारणले दुवैजना तल पछि पर्ने भएको छ।
अब बुझ्नुभयो उहाँहरूले आफ्नो शक्तिले आफ्नै शक्तिले क्षयीकरण गर्यो भने बुझ्नुभयो।
अब हो त्यो कुरो के छ भने उहाँहरूले त्यो आफैले आफैले कारणले हामी दुवैले हामी दुवैलाई भन्ने होइन।
यसमा जगदीश नरसिंह केसी सफल भयो।
यसमा के छ, मेरो पनि जिल्ला सभापतिको नाताले केही हात होला र उहाँहरू स्वयं आफ्नो बिचमा पनि त्यो कुरोको समीक्षा नगर्नु भए भए त हुँदैन थियो होला। उहाँहरूको बिचमा नि भयो र यसमा मैले पनि दुईटै नेताहरूलाई सामिप्यताका साथ अगाडि बढाउने एउटै मञ्चमा राखेर कार्यक्रममा लैजान सक्ने परिस्थिति निर्माण हुन सक्यो। यसमा मेरो पनि केही हात हुन होला।
अब जस्तो उपनिर्वाचन आउँदैछ, मङ्सिर 14 गते तोकिसकेको छ, काङ्ग्रेसभित्रको यो आन्तरिक लफडा यस्तो छ, तपाईँले देखिरहनु भएको छ। अहिले पनि लफडै छ नि, तपाईँहरू 61जना 46 45 46जना छुट्टै हुनुहुन्छ, अर्को छुट्टै छ, एउटाले अर्कोलाई मान्ने अवस्था छैन। हिजो त्यसरी हारेर पनि अब उपनिर्वाचन आउँदैछ, काङ्ग्रेस सुध्रिने अवस्था छ कि छैन? उपनिर्वाचनमा हारेका ठाउँमा फेरि जित्न सक्ने सम्भावना छ?
जित्न सक्छौँ, हामी जित्छौँ।
कसरी सक्छौँ मात्र कि जित्छौँ?
अहिले 18, 19, 20 महिनाको बिचमा नेकपा हिजोको एमाले र हिजोको माओवादी भन्ने नाम गरेका पार्टीका नेताहरूसँग जनताको नेपाली कङ्ग्रेस सुध्रेर नेपाली कङ्ग्रेसका कारणले भन्दा पनि जनतालाई कम्युनिस्ट पार्टीका नेताहरूसँगको असन्तुष्टिका कारणले स्वतःस्फूर्त रूपमा यो काङ्ग्रेसको विकल्प चाहिँ अरू कुनै राजनीतिक दल हुन सक्दो रहन्छ। दुई तिहाई बहुमत दिँदा पनि दुई तिहाई बहुमत दिएर सरकार शानदारसँग चलाओस् भन्ने जनताको अपेक्षा हो। त्यो अपेक्षालाई 19-20 महिनाले धेरै क्षयीकरण भयो। त्यसले गर्दाखेरि जनतामा अहिले आशा, भरोसा र भविष्यका लागि काङ्ग्रेसको विकल्प अरू कुनै राजनीतिक दल हुन सक्दैन।
जे भयो भने पुरानै ठिक छ भन्नेमा आएको मान्छे ममै ठिक छ भने हो।
त्यही अवस्था हो।
अनि तपाईँले यहाँनिर सोध्न खोजेँ मैले, जस्तो यो काङ्ग्रेसले त त्यत्रो वर्ष सत्ता चलायो, के गर्यो, सबै जगजाहेर छँदैछ। नेकपाले त अलिकति समय त दिनु पऱ्यो नि त। नेकपाले त गर्ने प्रधानमन्त्री त्यत्रो समृद्ध नेपालको नारा, सुखी नेपालीको नारा लिएर आउनु भएको छ, काम त गरे भन्नुहुन्छ, पानी जहाजको कार्यालय खोलिसक्नुभयो होइन, रेल ल्याउँछु भनेर भनिसक्नु भएको छ। अनि तपाईँहरू सहयोग किन नगरे भनेको काङ्ग्रेसले?
होइन, सुन्नु न, हामी यहाँ दुईवटा कहिलेकाहीँ प्रश्न के आउँछ भने काङ्ग्रेस सत्ता प्रतिपक्षको भूमिका निर्वाह गरेन, होइन? काङ्ग्रेसलाई आउने ब्लेम हो नि।
हो,
प्रतिपक्ष भने रत्नपार्कको रेलिङ तोडेर प्रतिपक्ष हुने, संसदभित्र
कुर्सी भाँचेर।
के कुर्सी भाँचेर प्रतिपक्ष हुने, बजेट भाषण गर्न जाँदाखेरि बजेट भाषणको ब्रिफकेस तोडेर प्रतिपक्ष हुने, त्यो प्रतिपक्ष काङ्ग्रेस होइन। काङ्ग्रेस नीतिगत रूपले नैतिक दृष्टिकोणले नैतिकता सहितको आफ्नो विचारलाई कायम राखेर प्रतिपक्षको भूमिका निर्वाह गर्छ। तोडफोडमा विश्वास पनि गर्दैन, अनैतिक व्यवहारलाई पनि विश्वास गर्दैन। त्यसकारण हामीले देखाउन नसके अहिले त्यहाँ संसदभित्र दुईवटा कुर्सी फाँकिदिनु त प्रतिपक्षले यो बेला चाहिँ अहिले चाहिँ भने काङ्ग्रेसले गर्यो भन्ने होइन। हामीले संसदको कुर्सी भाँचेर, संसदमा तोडफोड गरेर, हातपात गरेर, रत्नपार्कको रेलिङ भाँचेर होइन। अब अहिले तपाईँले भने जस्तो रेल ल्याउने, रेल कति सय वर्षपछि ल्याउने केपी शर्मा ओलीले जनतालाई अहिले रेल, जहाज, जलमार्गको लागि जहाज, रेल होइन। अहिले हरेक जनतालाई हरेक घर घरमा खानेपानी चाहिएको छ, सिँचाइ चाहिएको छ, बाटो चाहिएको छ।
अनि विकासको बाधा त काङ्ग्रेसै रहेछ नि, रेल ल्याउन नदिने,
सुन्नुहोस्, सबभन्दा पहिलो प्राथमिकता भरे घरमा बाटो चाहिएको छ। प्रत्येक 77 जिल्लाको सदरमुकाममा त गाउँपालिका स्तरीय सदरमुकाममा कालो पत्थर गर्ने हो।
अनि काङ्ग्रेसले के गर्यो, किन नगरे त पहिला त्यत्रो वर्ष सत्ता चलायो?
काङ्ग्रेसले किन तपाईँको सुन्नुहोस्, 6000 किलोमिटर बाटो काङ्ग्रेस सरकारमा हुँदाखेरि थियो, काङ्ग्रेस सत्ताबाट छाड्दा 67,000 किलोमिटर बाटो कति बढ्यो भन्नुहोस् त?
ल ठिक छ, बाटो तपाईँले बढेको कुरा गर्नुभयो।
60,000।
अहिले
दूरसञ्चारको सञ्चारको क्षेत्रमा काङ्ग्रेस कहाँ पुग्यो त्यो बेलामा देश?
पनि पञ्चायतकालमा बनेका भवनमा मन्त्रालय छन्, खै काङ्ग्रेसले एउटा मन्त्रालय भवन बनाउन सकेन।
होइन, भवन त हेर्नु न,
सुन्नुहोस्, अहिले पनि बिआइसिसीमा हरेक महिना भाडा तिर्छ संसदले, त्यही ठाउँबाट प्रधानमन्त्री रेलको कुरा गर्नुहुन्छ भने के गर्यो काङ्ग्रेसले भने क्या? खै एउटा संसदको भवन छैन,
होइन सुन्नुहोस् न, त्यो संसदको भवन बनाउने प्रक्रिया पनि सुन्नु न, सबै चिजको के छ भने थालनी हो।
अनि भाडामा पैसा तिर्ने अनि रेलका कुरा गर्ने, पानी कुरा गर्ने।
नेपाली कङ्ग्रेसकै पालामा संसद भवन बनाउने कुरोको जग्गा छ, संसद भवन बनाउने कुरो अघि बढाएको थियो, अहिलेसम्म थालनी भएको छैन। तर हामीले मेरो यो सरकारसँग जनतालाई सस्तो लोकप्रियता कमाउने हिसाबले जहिले पनि ढाँट्ने छल्ने छल कपटबाट देश चल्दैन, जनतालाई झुक्याउन सकिँदैन। अहिले रेलमार्ग र जहाज मार्गका नाउँमा जनतालाई झुक्याउने काम गर्ने होइन। अहिले जनताले चाहेको सुशासन हो, जनताले चाहेको महँगी नियन्त्रण हो, जनताले चाहेको के गर्यो अहिले के भयो?
अनि प्रधानमन्त्री सबै गरे भन्नुभएको छ त। सुनकाण्डका नाइके समातियो, गोरे समातियो नि त होइन?
कोसँग मात्यो? सुन्नु सुन्नु
सुन्नुहोस्, सुनकाण्डको समातियो उहाँले भने आर्थिक वृद्धि दर उच्च गतिमा वृद्धि भएको छ प्रधानमन्त्रीले भने। अनि प्रधानमन्त्रीले बाटोघाटो पनि हामी आएपछि खाल्डाखुल्डी सबै पुरियो होइन? अहिले काठमाडौँका मान्छेले मास्क लाउनु छोड्यो, तपाईँ त बाटोदेखि नजिकै छ तपाईँको घर, त्यो ख्याल पनि गर्नुभयो होला, धुलो उड्न सबै छोड्यो हो।
हो सुन्नुहोस् न, मास्क लाउन छाडे पर्दैन भनेर प्रधानमन्त्रीले बोले भोलिपल्ट एकजना बहिनीले बालाज्यूबाट
नेपाली काङ्ग्रेसकै सांसद हो उहाँ,
वनस्थलीसम्म मसँग प्रधानमन्त्रीज्यू हिँड्नु, मास्क लाउनु पर्छ कि पर्दैन भनेर सोध्नुभयो। सोद्धाखेरि यहाँ काठमाडौँमा जसले मास्क लगाएर हिँड्ने गर्छ अनि उहाँलाई के लाग्यो, मास्क लगाएर हिँड्ने जति मेरो विरोधी हो।
सब विरोधी हुनु,
अहिले पनि काठमाडौँमा जे पाए त्यही एउटा देशको प्रधानमन्त्रीले फ्लोरमा दर्शक छन् कसरी हाँस्छन् भनेर बोल्ने होइन क्या। रियालिटी के हो, वास्तविकता त बोल्नु पर्यो नि। उहाँले मञ्चमा जानुहुन्छ, 10 जनालाई हँसाउनका लागि के बोल्नुहुन्छ, त्यही बोलीले देश विकास र उन्नति समृद्धि हुँदैन।
के पनि गर्नु भएन केपी ओलीले, केही देख्नु भएन तपाईँले?
के गर्नु भएको छ त? कहाँ मुखले सबै चिज गर्नु भएको छ होइन?
2 वर्षमा त्यत्रो जनपक्षीय बजेट ल्याउनु भयो, 3000 वृद्ध भत्ता पुर्याइदिनु भयो।
सुन्नु सुन्नु सुन्नु, वृद्ध भत्ता क्रमिक रूपले हिजो काङ्ग्रेस हुँदा 1000बाट 500बाट 1000 पनि पुग्यो हो, अर्को आउँदा 1500 पनि पुग्यो, अर्को आउँदा फेरि 2000 पुग्यो, अहिले 3000 पुग्ला, भोलि काङ्ग्रेस आउला 4000 पुग्यौला। यो प्रक्रिया हो, यो बढ्दै जान्छ।
अब ठिक छ, अब कुरा गरौँ काङ्ग्रेस तपाईँले सरकारले केही गरेन भन्नुभयो, ठिक छ, त्यो तपाईँले आफूले मूल्याङ्कन गर्नु, जनताले पनि मूल्याङ्कन गर्ला। केही दिन अघि प्रधानमन्त्री सिङ्गापुर जानुभयो, नेकपाका अध्यक्ष युएई जानुभयो, अब के हो यो? अनि त्यही बेला पूर्व राजा ज्ञानेन्द्र पनि फेरि थाइल्यान्ड गए। अब यहाँ राजा ल्याउने चलखेल हुँदैछ, प्रधानमन्त्री यताउता भनेर टेन्टेन मेन्टेन भए, प्रधानमन्त्रीको फेरि आउने सेड्युल पनि थपिएको थपिएको, यसको भित्र के छ?
अब हेर्नुहोस्, के के खिचडी पाक्दैछ, खिचडी पाक्दैछ भन्ने राजनीतिक क्षितिजभित्रको अहिले हल्ला छ। कुन किसिमको खिचडी हो थाहा छैन, तर खिचडी पाक्दैछ।
जस पाक्नु त पाक्दैछ।
जस्तो प्रधानमन्त्रीको सिङ्गापुर, प्रचण्डको युएई, पूर्व राजाको थाइल्यान्ड, अब त्यो सबै नेपाली कङ्ग्रेसको महामन्त्री थाइल्यान्ड त अस्ति जानुभयो हो, यो उहाँहरूको फर्किसकेपछि जानुभयो हो।
सिङ्गापुर भ्रमण, प्रचण्डको युएई, पूर्व राजाको थाइल्यान्ड, अनि नेपाली काङ्ग्रेसको महामन्त्री पनि थाइल्यान्ड, नेपाली काङ्ग्रेसको महामन्त्री पनि थाइल्यान्ड होइन? यो त भर्खर भर्खर भएन।
तर के छ भने उहाँहरूको जुन किसिमको एकैचोटि जानुभयो, यसको पछाडि कुन किसिमको खिचडी पाक्दैछ मुलुकमा भन्ने कुराको भोलि समयले देखाउला। अब अहिले मैले त्यो कुरो बुझ्या पनि छैन, भन्ने कुरो पनि होइन।
अनि ठिक छ, अब
राजनीतिक बजारमा कहिलेकाहीँ यदा कदा त्यस्ता किसिमको हल्ला आउँछन्
अन्तिममा यो प्रचण्ड चाहिँ युएईमा 21 अर्बको व्यवस्थापन गर्न गएको भनेर छ्यापछ्याप्ती मिडियाहरूमा आएको छ, कोही व्यक्तिहरूले पनि बोल्नु भएको छ, विज्ञहरूले पनि होइन, विश्लेषकहरूले पनि। काङ्ग्रेसको के छ यसमा धारणा?
होइन। अब बाहिर सडकमा बजारमा आएका हल्ला, अब यो 21 अरबको हल्ला अहिले भर्खर मात्रै व्यवस्थापन गर्न जानुभयो भन्ने कुरो अहिले भर्खर पनि आयो। तर यो लडाकुहरूको एकमुष्ट लगिएको बजेट मध्येको बजेटमा लडाकु स्वयंहरूले पनि उठाएको आवाज हो। स्वयं माओवादी लडाकुहरूलाई को नाउँमा गएको एकमुष्ट बजेटभित्रको। अब यो बजेट भ्रष्टाचार भयो, स्वयं प्रचण्डले एक ठाउँमा एकत्रित गर्नुभयो, एक्लै व्यवस्थापन गर्नुभयो भन्ने बजारमा अहिले होइन, 2-5 वर्ष अगाडिदेखिको, 5-7 वर्ष अगाडिदेखिको आएको सडक हल्ला हो। त्यसकारण अब व्यवस्थापन गर्न आफै जानुभयो अथवा अरू कहिले पहिले व्यवस्थापन भइसकेको थियो, अब त्यो मैले बुझ्ने कुरो भएन। तर यो देशका कुनै पनि राजनीतिक नेताहरू, अहिलेका मन्त्रीहरू, उनीहरू जनताको सेवा, जनताको विकास निर्माणको गतिलाई चुस्तता दुरुस्त राख्नका लागि भन्दा पनि कहाँबाट पैसा असुल उपयोग हुन सक्छ, त्यो पैसा असुल उपयोग हुने ठाउँको खोजीमा हुनुहुन्छ। भ्रष्टाचार अनियमितताले सीमा नाघेको छ। नेपालको इतिहासमा कुन चाहिँ एउटा संस्थाको विश्लेषणले इतिहासमा सबैभन्दा ठुलो भ्रष्टाचार र अनियमितता भएको समय भनेको यो केपी शर्मा ओलीको 19 महिनाको समय हो भनेर त प्रतिवेदन आएको छ।
हस्, धन्यवाद। अत्यन्त व्यस्तताको बावजुद पनि समय दिनुभयो,
हस् हस्, मेरो विचार राख्ने मौका दिनुभयो सुवेदीजीलाई पनि धन्यवाद।